नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको कार्यक्रम बिजनेस टकमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com, हाम्रो पात्रो नेपाली पात्रो एप्स मार्फत पनि अहिले विश्वभर एकसाथ सुनिरहनु भएको छ। चाहेको तपाईँ सायद चाहेको समयमा तपाईँले शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी एफएम 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। आज हामीसँग फोन बजार, जुन शुक्ला गण्डकी नगरपालिका नम्बर 4 दुलेगौडा बजारमा छ, यसका सञ्चालक सुबिल श्रेष्ठसँग कुराकानी गर्दैछौँ। सँगै उहाँ शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा नम्बर 4 वडा व्यवस्थापन समितिका उपाध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँको व्यापार व्यवसाय सँगसँगै यो सामाजिक कार्यसँग जोडिएर हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलिकति पहिला हाम्रो यो मोबाइल होइन, यो हाम्रो व्यवसायको नाम चाहिँ फरक थियो, अहिले फोन बजार, मानिसलाई झट्ट सम्झँदा मुखमा पनि आइहाल्ने होइन, सम्झन कसरी परिवर्तन गर्ने सोच ल्याउनु भयो अहिलेको यो परिवर्तित समयमा?
अँ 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 यस्तो थियो, हामी दाजुभाइ चाहिँ एउटै व्यवसाय गरेर बसियो।
हजुर।
अनि पछि पहिला दाइको चाहिँ अझै पनि हाम्रो मोबाइल पसलै छ, मेरो चाहिँ हाम्रो मोबाइल मर्मत गरेर दुइटा गरियो।
ए हजुर,
तर यसले गर्दा अलिकति ग्राहकहरूमा चाहिँ अलिकति के झ्याप्प नचिनिने अथवा जुध्ने भइरहेको थियो। त्यो गर्दाखेरि म आफैले नै यसलाई चेन्ज गरिदिएँ नाम।
ए हजुर, भन्नाले कहिले दाईको भाइको अलमल हुने ग्राहकै त्यस्तो।
हो, त्यस्तो कन्डिसन थियो कि।
ए हजुर, अहिले चाहिँ त्यो समाधान गरियो।
सल्भ भयो।
नाम पनि यो फोन बजार भनेर राख्नुभयो होइन। अब अहिलेको यो समय भनेको इन्टरनेट मात्रै भएन, अब मोबाइल पनि जोडिनु पर्यो।
भएन।
कसरी यो सोच आयो तत्काल?
यो चाहिँ यस्तो भयो, मेरो चाहिँ अलरेडी सेल्स पनि भयो अनि रिपेयर भनेर छुट्टै दर्ता पनि छ मेरो।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ म दर्ता गर्न जाँदाखेरि अध्यक्षज्यू हुनुहुन्थ्यो नि उहाँले चाहिँ कि बजार राख्नुहोस्, बजार जस्तै रहेछ तपाईँको, सबै पाइने, रिपेयर पनि हुने भन्नुभयो।
ए हजुर, ए
त्यसले गर्दा बजार राख्नेतिर लागियो। अनि हामीले मोबाइल बजार राख्ने सोच थियो पहिला, मोबाइल बजार चाहिँ अलरेडी कसैको नाममा रहेछ, त्यसले गर्दा फोन बजार नै ठिक भयो पछि चाहिँ।
ए हजुर। अब मुख्यतया अब हाम्रो अघि तपाईँले भनिहाल्नुभयो होइन, नयाँ मोबाइल होइन, त्यसपछि मर्मत र इलेक्ट्रोनिक्स सामानहरू या मोबाइलसँग सम्बन्धित
अँ अँ
जुन चाहिने सामग्रीहरू चाहिँ उपलब्ध हुने भयो, मुख्यतया यिनै भयो होइन।
हजुर। अनि मेरो त अझ सिकाउन प्रशिक्षण पनि छ, इन्स्टिट्युट पनि छ होइन।
ए हजुर हजुर,
अहिले त्यो ठप्प जस्तै छ, सिकाउन टाइम त छैन, तर त्यो इन्स्टिट्युट पनि मेरो चाहिँ दर्ता छ।
ए हजुर, ए भन्नाले त्यहाँ आएर कहिले कसैले सिक्छु होइन, म प्र्याक्टिस गर्छु भने त्यो अवसर पनि यहाँले दिलाइरहनु भएको छ।
विथ सर्टिफिकेटै पाइने भयो।
ए हजुर, संस्थागत रूपमै हुने भयो होइन,
हजुर एकदम।
सँगसँगै बढिरहेको छ, तर सिकाउनु भ्याउनुहुन्न।
अहिले चाहिँ मैले छोडेँ, अहिले चाहिँ समयको अभावले गर्दाखेरि ठप्पै जस्तो।
हजुर, यो अब सबै यो मानिसले गर्नुपर्ने चिज भएको हुनाले है, अधिकांश काम जस्तो हामीले कहीँ लगेर छपाईको काम दियो भने फोटोकपी खुरु खुरु मेसिनले निकाल्छ, तत्काल त्यो चाहिँ सेवा प्रवाह सेवा दिन सकियो त्यो ग्राहकलाई। तर मोबाइल ल्याएर बिग्रियो भने फ्याटफुट्ट यसो गरेर लाउनुहोस् भनेर फिर्ता दिन चाहिँ या तत्काल दिन चाहिँ गाह्रो काम होइन, किनकि मानिसको दिमाग लगाएर कहाँ समस्या छ त्यो होइन, त्यो फाइन्ड आउट गरेर आएर मर्मत गरेर दिँदाखेरि समय लाग्ने हो।
पत्ता लगाएर गर्नु पर्यो।
त्यो कारणले पनि यहाँहरू अलिकति व्यस्त हुने हो, खास के हो?
त्यो पनि भयो।
हजुर
अनि प्लस अब मेरोमा चाहिँ भेराइटी धेरै भयो कि, जस्तै सिमदेखि लिएर हरेक कुरा।
हजुर
अनि अब आफै काउन्टरमा बसेपछि एक नभ्याइने, अनि आफै अब दौडधुप गरेपछि एक त थकान है, त्यसै कारणले छन् मेरोमा स्टाफहरू पनि छन्, लगभग 4जना भाइहरू त रिपेयर गरे गरे हुन्छन्।
हजुर,
बरु मैले चाहिँ पछिल्लो समयमा ट्रेनिङ भन्दा नि उनीहरू आफैलाई राख्ने, आफैले सिकाएर कामै दिने के, जबै दिने, त्यो गरिरहेको छु।
ए हजुर, ए रोजगारै दिने,
सिधै।
त्यो त युवाहरू या सिक्नेको लागि त धेरै राम्रो अवसर पनि हो नि होइन, किनकि सिक्नेको लागि ठुलो खर्च गरेर कतिपय ठाउँमा जानुपर्छ, अनि त्यसपछि फेरि भौतारिनु पर्ला कहाँ जागिर पाइने भनेर, तत्काल फेरि अनुभव पनि चाहियो होइन सिक्ने बित्तिकै, त्यो सँगसँगै छ।
राम्रो अवसर भयो। चाहियो। जस आफूलाई आवश्यक परेको बेलामा चाहिँ ल भन्ने जस्तो हुन्छ नि, अब मेरो छोरालाई सिकाइदिनुहोस् भन्ने पनि भयो होइन।
हजुर,
अब अहिले त त्यो मेरोमा त अब स्पेस छैन होइन, फेरि रेडियो हेरेर ए भन्नु होला होइन, त्यो छैन।
ए हजुर,
तर भएको बेलामा चाहिँ मैले सबैलाई, जस्तै हाम्रो उपेन्द्र दाई होइन, उत्सव बाबु होइन, उहाँ एसएलसी दिएर बस्नुभएको थियो, ल भन्नुभयो।
हजुर,
अनि किन सिकाउने, डाइरेक्ट जबै गर्ने होइन, सिक्दै काम गर्दै पैसा नि कमाउन सकियो।
सिक्दै कमाउँदै रमाइलो रहेछ है।
अँ अँ
अब यो यहाँ चाहिँ कसरी प्रवेश गर्नु यो मोबाइल क्षेत्रमा? अब किनकि हामी त अलिकति करिब करिब 17, 18, 20 वर्ष अगाडि सामान्य एउटा मोबाइल होइन, डायल मात्रै गर्ने, रिसिभ गर्ने होइन, डायल गर्ने, त्यति मोबाइलबाट सुरुवात भएको हाम्रो यो दैनिकी।
उम्, अँ, हो।
तपाईँ चाहिँ प्रवेश कसरी गर्नुभयो? अब यो हाम्रो समय यो मोबाइलको हो, इन्टरनेटको समय आउँछ भन्ने तपाईँले कसरी कता ठोक्किन पुग्यो?
म चाहिँ जस मोबाइलको चाहिँ किप्याड फोन हुँदाखेरि नै अब मोबाइलको चाहिँ यो हुन्छ भन्ने चाहिँ अब मनमा भइसकेको थियो।
हजुर।
प्लस अनि मेरो बुवाले पनि, बुवाकै थ्रुबाट हो म, बुवाले चाहिँ अब यसमा चाहिँ फ्युचर हुन्छ भन्नुभयो।
ए हजुर
अनि म काठमाडौँ गएर सिकेँ हो।
हजुर।
त्यसपछि अब बिस्तारै अझ यसले त रूप त अब विशाल लिइसक्यो।
सिक्ने तरिका या भनौँ न काम गर्ने जुन छ नि होइन, मोबाइल हामीले बाहिर कभर या जस्तो भए पनि त्यसको सिस्टम त उही हो है, कसरी काम गर्छ मोबाइलले अलिकति भनिदिन मिल्छ?
उम्, उम्, मिल्छ। मोबाइलको भित्र इन्टरनल भन्नुभयो होइन?
हजुर, इन्टरनल र बाहिर चाहिँ यसरी काम गर्छ होइन, भित्र पार्ट पूर्जाहरू यस्तो हुन्छन् होइन, हामीले दबाएपछि यसरी काम गर्छ भन्ने सन्दर्भमा त्यो कसरी जोडिया हुन्छ?
अँ, उम्, अँ। जस्तै अब यसमा चाहिँ अब सामसुङ आइफोन भन्ने अब छुट्टा छुट्टै भए।
हजुर
जस्तै हामी सिक्न जाँदाखेरि पनि सामसुङ सिक्ने कि आइफोन सिक्ने, एन्ड्रोइड कि आइफोन भन्ने चाहिँ हुन्छ।
हजुर।
तर भित्र जस्तै चामलै भयो, अब कसैले पकाएर भात बनाउँछन्, कसैले रोटी बनाउँछन् भन्ने हो, कन्सेप्ट त एउटै हुन्छ यिनीहरूको।
ए हजुर
अब इलेक्ट्रोनिक्स त भइहाल्यो होइन, अब कसरी फ्लो हुन्छ भन्ने कुराहरू हुन्छ।
हजुर।
अनि यसमा चाहिँ हाम्रो एसिस्टको लागि चाहिँ अब स्किमेटिक डायग्रामहरू नै पाइन्छ है सर।
ए हजुर।
जस्तै यो मोबाइल नै कसरी बनेको छ भन्ने छुट्टै डायग्राम नै हुन्छ। पहिला पहिला हामी किताबमा पढ्थ्यौँ, अहिले चाहिँ यो मोबाइलमा सफ्टवेयरै आउँछ कि ल्यापटपमा।
ए सफ्टवेयरै दिन्छन्। जस्तो तपाईँले कुनै नयाँ कम्पनीको मोबाइल अब बिक्रीको लागि राख्नुभयो भने तपाईँको मर्मतको लागि सफ्टवेयर यो है, कसरी बनेको छ है भनेको त्यो पनि सँगसँगै आउँछ।
अँ उम्, उम्, अँ अँ एकदम त्यो पेड हुन्छ, हामीले पैसा तिरेर किन्ने हो त्यो।
ए
अनि किनेपछि अनि त्यो मोबाइल जस्तै अब आजको दिनमा अब आइफोन 13 बिग्रेर आयो भने यो कहाँबाट के गर्छ भनेर चाहिँ हुन्छ।
हजुर।
तर यत्तिकै त्यो पढ्न नि सकिँदैन, त्यसको लागि पनि फेरि ट्रेनिङ अब प्र्याक्टिस त हुनु पऱ्यो होइन।
ए
त्यहाँ इलेक्ट्रोनिक सर्किटहरू भएको हुन्छ, त्यो कोड सबै जस्तै कोड लेख्या हुन्छ कि सबै कोड हुन्छ। अब लाइन चार्जिङ भनेर चार्जिङ लेख्दैन, अब भिबस भन्ने त्यस्तो हुन्छ कोड पढ्ने।
अब अहिले त कम्प्युटरको काम, ल्यापटपको काम पनि होइन मोबाइलबाट हुन थालिसकेको छ होइन।
उम्, उम्,
यो हुन त तपाईँ कम्प्युटर ल्यापटपतिर त्यति होइन काम गर्ने अवसर पाउनु भएको छ कि छैन त्यो थाहा भएन।
अँ,
के छ यसमा केही फरकपन या भिन्नता त्यस भनौँ न, किनकि मोबाइलले गर्न थालिसके काम।
अँ। होइन, ल्यापटपको ठाउँ चाहिँ मोबाइलले पुरै चाहिँ नलेला है।
हजुर
जस्तै ल्यापटपको आफ्नो ठाउँ आफ्नै ठाउँमा छ, ऊ त्यो चाहिँ नलेला, दुइटा छुट्टै छुट्टै नै होला होइन।
हजुर
अब ल्यापटप जस्तै मलाई अब भनौँ न अब फोटो एडिटहरू गर्नु पऱ्यो भने मोबाइलले भन्दा ल्यापटपले गर्ने भयो। अब जस्तै हरेक बिजनेस अब सफ्टवेयर चाहिन्छ भन्दैछ, सफ्टवेयरको काम अब मोबाइलमा गर्न त गाह्रो छ नि त होइन, त्यसको लागि कम्प्युटरै चाहियो, त्यो छुट्टै पाटो नै हुन्छ होला।
हजुर। अहिले सबैभन्दा बढी समस्या लिएर ग्राहक सेवाग्राही चाहिँ के लिएर आउँछन्?
उम्,
मोबाइल बिग्रियो भनेर भनौँ न, फुटेर लिएर आउँछन् कि अगाडिको झरेर?
उम्, फुटेरै ल्याउँछन्।
फुटेरै हो है।
फुटेरै ल्याउँछन्, फुटाल्छन्। अब अगाडि सिसाइ भयो, अलिकति प्रेसर परेपछि फुट्ने कुरै नै हो, फुट्छ, फुटेरै आउँछन्।
हजुर, फुटेरै आउने भयो होइन। त्यसपछि मानिसहरूमा, हामी नेपालीहरूमा अहिले मैले अघि भनौँ न कम्पनीहरूले नयाँ होइन थप परिष्कृत गर्दै ल्याउँदै गरेका हुन्छन् होइन, अनि त्योतर्फ पनि हामी नेपालीहरू कतिको गइरहेछन् होइन? नयाँ परिष्कृत मोबाइल आउने बित्तिकै त्यतातिर ध्यान किन्ने त्यो चासो चाहिँ कतिको छ हामी नेपालीकोमा?
भयङ्कर छ, राम्रो छ, भयङ्कर छ।
त्यो पनि छ।
युजरहरू चाहिँ कस्तो भन्दाखेरि लो इन्ड युजर अब नर्मल्ली अब हुन्छ, मलाई युट्युब भए हुन्छ, अब विदेशमा कुरा गर्न पाए हुन्छ भन्ने युजरहरू अब 20,000 15,000को रेन्जमा बस्नुहुन्छ भने, तर अझै हाई इन्ड युजरहरू हुनुहुन्छ नि त धेरै विद्वान, अब सामान्य मोबाइलले उहाँहरूलाई कामै चल्दैन।
हजुर।
जस्तै दिनमा मोबाइल ब्याङ्किङको ट्रान्जेक्सनै 10देखि 20 गर्नु पऱ्यो भने त नर्मल मोबाइल धान्दैन, हाई इन्ड मोबाइलले जानु पऱ्यो। त्यसले गर्दाखेरि अब मेन त अझ भनौँ क्यामेराले गर्दाखेरि नै है, अब नयाँ आउने बित्तिकै नयाँ क्यामेरा भन्छ, अघिल्लोचोटि चाहिँ चन्द्रमा मात्र खिच्थ्यो भने अहिले चन्द्रमालाई नि अझ ठुलो गरेर खिच्ने भन्छन् है। कस्तो भइरहेछ भन्दाखेरि हाम्रो डिमान्ड भन्दा नि हामी चाहिँ सप्लाईको पछाडि दौडे जस्तो नि लाग्छ यतिखेर चाहिँ। जस्तै हामीलाई चन्द्रमा खिच्न त आवश्यक थिएन, तर बनाइदियो सामसुङले, त्यसले गर्दाखेरि अब हामीलाई खिच्न पर्ने बनाइदियो कि सप्लाई भएपछि बल्ल डिमान्ड भयो कि।
ए हजुर, उसले त्यो होइन सेवा या त्यो आफ्नो परिष्कृत बनाएपछि हामीलाई पनि त्यतातिर इच्छा जगाइदियो।
त्यस्तो छ अहिलेको कन्डिसन चाहिँ। तर इकोनोमिक्सको भाषामा चाहिँ डिमान्डले सप्लाई क्रिएट गर्छ भने जस्तै, तर यो फिल्डमा चाहिँ सप्लाई भएपछि बल्ल डिमान्ड क्रिएट भयो जस्तो फिल चाहिँ मलाई भयो।
हजुर, बजार चाहिँ के छ अब? हामी पृथ्वी राजमार्ग विस्तारको क्रममा होइन, यो पश्चिम खण्डको आधा आधी काम सकिएको अवस्था छ, कतिपयलाई चिन्ता लागेको छ कतै बजार कता जाने हो होइन, पोखरातिरै केन्द्रित हुने हो कि। हुन त यहाँहरूले इलेक्ट्रोनिक्स तथा मोबाइल एसोसिएसन जुन शुक्ला गण्डकीले हालसालै मात्र एउटा कार्यक्रम पनि गर्यो होइन, उपहार बम्पर उपहार पनि गरेको छ। त्यो बेलामा कास्की, रूपा होइन लगायत अरू छिमेकी जिल्ला वरपरबाट पनि सेवाग्राही आएको दृश्य देखिरहेछ।
हजुर, हो।
मुख्यतः तपाईँकोमा भनौँ न सेवा लिन चाहिँ कहाँ कहाँबाट आउने गरेका छन्?
मेरो प्राय यो लोकल ठाउँ नै भइहाले, यो बेलचौतारा अनि खैरेन्टार, ढोरफिर्दी अनि भिमातको पनि केही भाग छ।
हजुर हजुर,
र अब त्यो मात्र नभइकन मेरो केसमा चाहिँ मैले अनलाइनको थ्रुबाट सम्भवतः मोबाइल चाहिँ काठमाडौँको ठमेलमा मात्र मेरो रेकर्ड हेर्ने हो भने ल 4-5 वटा मोबाइल चाहिँ गछ है।
ए काठमाडौँमा
ठमेलमै। अब भनौँ न, अब ठमेलको मान्छेले नपाएर मसँग किनेको त होइन होला पक्कै नै, अब केही थियो है अनलाइनमा, अब ट्याक्क हिट भयो। त्यसले गर्दाखेरि अब लोकल्ली भन्नुपर्दाखेरि चाहिँ यहीँको मात्र नि हुने भयो, आउनुहुन्छ, तर हामी अनलाइनको थ्रुबाट अझै विस्तृत रूपमा चाहिँ फिजाइन सक्छौँ,
त्यो विभिन्न ठाउँमा पुगिरहेछ।
पुगिरहेछ।
त्यो किन रहेछ काठमाडौँमा हामी सस्तो पाइन्छ भन्छौँ होइन, या मिलाएर पाइन्छ भन्छौँ, अब यहाँ दुलेगौँडा जस्तो सानो ठाउँबाट नगरपालिकाबाट महानगरमा तपाईँले पठाइरहनु भएको छ, त्यो के हो हामीले ग्राहक?
त्यो मसँग सेकेन्ड ह्यान्ड फोन थियो, अनि अब जस्तै कुरा गर्दाखेरि पनि अब उहाँलाई अब जेन्युननेस लाग्यो है सबै कुरा, अनि त्यो हुँदाखेरि अब अर्डर गर्नुभयो, हामीले पठाइयो।
ए हजुर, ए भनेपछि हामीसँग जो ग्राहकले चाहिँ अघि मैले भने जस्तै परिष्कृत होइन, म अर्को नयाँ मोबाइल किन्छु यो राखिदिनुहोस् भन्यो भने तपाईँले त्यो पनि राखेर सेवा एक्सचेन्जको सुविधा पनि छ।
एक्सचेन्जको सुविधा छ।
त्यो मोबाइल चाहिँ अर्को ग्राहकलाई पनि बिक्री गर्दाखेरिको सेवा चाहिँ तपाईँले काठमाडौँ पुर्याउनु भयो।
मिल्यो।
आज हामीसँग सुबिल श्रेष्ठ हुनुहुन्छ, शुक्ला गण्डकी 4 दुलेगौँडामा उहाँको फोन बजार छ। फोन बजार उहाँको यो व्यवसायको नाम हो। नगर उद्योग वाणिज्य सङ्घ जुन शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ छ, यो वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 को उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। हामी कुराकानीमा जुटिरहेका छौँ। अब यसलाई के छ, तपाईँले भनौँ यो क्षेत्रको व्यवसाय निरन्तर रूपमा देखिरहनु भएको छ होइन, भविष्य छ, किनकि इन्टरनेट र मोबाइल बिना अब हामी चाहिँ एकछिन पनि बस्न नसक्ने अवस्था भइसक्यो होइन, हामी एकछिन बस्दाखेरि मोबाइल हेरिरहनु पर्ने अवस्था छ।
एकदम।
यसलाई विस्तार गर्ने या तपाईँले भनौँ न केही योजना छ या के बनाउनु भएको छ?
यही व्यवसायलाई, यो व्यवसायलाई मेरो विस्तार गर्ने क्रममा दमौलीमा पनि मेरो शाखा चाहिँ छ है।
हजुर, ए हजुर,
तर अझै भन्नुपर्दा हामी चाहिँ अलिकति डटिएर लागियो र मैले हालसालै थर्पुमा गएर नि एड गरेर थर्पुको बासिन्दाहरूलाई दमौलीभन्दा दुलेगौडा नजिक छ, दुलेगौडा ठिक छ भनेर चाहिँ जुन एउटा सन्देश दिएँ, त्यसले राम्रो चाहिँ मार्केट र हाइप लिइसकेको छ है।
हजुर,
थर्पुबाट नि म्याक्सिममै आउनु भइरहेछ अहिले चाहिँ, हामीले तपाईँको यस्तो हेऱ्यौँ भनेर आउनुहुन्छ। त्यस्तै अनि पछिल्लो समय चाहिँ म गनगौडा एरियामा गएर नि मैले त्यो एड चाहिँ बनाइसकेको छु, अहिले लन्च चाहिँ गरेको छैन, एड चाहिँ मैले हालिसकेको छैन।
ए हजुर,
त्यो हुँदाखेरि गनगौडाको लागि पनि पोखरा होइन दुलेगौडा ठिक छ भन्ने चाहिँ मैले चाहिँ एड बनाएको छु। त्यो पनि त्यो गरेपछि सायद गनगौडाबाट पनि सुरुवातमा धेरै नभनौँ 10%बाट मात्र हामीले सुरुवात गऱ्यो भने पनि दुलेगौडालाई चाहिँ अझै के ऊर्जावान गराउन सकिन्छ।
ए हजुर। अलिकति तपाईँले जस्तो अघि सामाजिक सञ्जाल अहिलेको यो होइन भनौँ न ती प्लेटफर्महरूलाई चाहिँ प्रयोग गरिरहनु भएको छ,
हजुर।
त्यसले चाहिँ राम्रै होइन तपाईँलाई चाहिँ बेनिफिट या सकारात्मक ऊर्जा दिएर नै होला। अहिलेको समयलाई चाहिँ यो होइन अनलाइन सँगसँगै यो प्लेटफर्महरूलाई चाहिँ युज गर्नुपर्छ भन्नेतर्फ तपाईँको ध्यान छ।
एकदम।
को टिकटक सँगसँगै फेसबुक सबै तपाईँले प्रयोग गरिरहनु भएको छ।
एकदम।
होइन सन्देशहरू बनाउने राख्ने होइन, या भनौँ न तपाईँ यहाँ जानुभएको छ कि छैन भनेर प्रश्न गर्ने, ग्राहकहरूलाई होइन भेट्ने,
हजुर
समयको माग हो।
एकदम
अब यसरी नै चलाउनु पर्ने अवस्था देखियो होइन। समय भनौँ न जस्तो हामी जुन तरिकाले समय परिवर्तित छ त्यसरी नै जानुपर्ने अवस्था छ।
हो, एकदम। यो हामी समय सापेक्ष हुन सकिएन भने हाम्रो बिजनेस चाहिँ बिजनेस मात्र होइन, हामी आफै पनि त्यही हो, पुरानै कन्डिसनमा चल्छु भन्यो भने अब चाहिँ सम्भव चाहिँ देख्दिनँ म।
फेरि हामी कहाँ त के छ भने एउटाको व्यवसाय राम्रो चल्यो भने त्यही छेउमा ल्याएर त्यस्तै किसिमको प्रकृतिको व्यवसाय सञ्चालन गर्ने एउटा प्रवृत्ति पनि छ। के छ पहिला केही अनुसन्धान या भनौँ न के ग्राहक सेवाग्राहीले के खोजेको छ त्यो केही एकचोटि सर र सामान्य अध्ययन गरेर सुरुवात गर्दा ठिक हुन्छ कि के लाग्छ तपाईँलाई?
है। त्यो त नलेज हुनु नि पर्यो होइन।
हजुर
अनि हजुरको पहिलो क्वेसन थियो नि, अब सँगै आएर आडमा आएर गर्ने गर्ने भन्नुभयो नि होइन, त्यो जायज छ।
हजुर
मलाई के लाग्छ भन्दाखेरि कम्पिटिसनको जमाना छ होइन, कम्पिटिसनको जमाना छ, कम्पिटिसन गर्ने नै हो।
ए हजुर
हुन्छ आउनुहोस्, तपाईँभन्दा म कमजोर छैन भनेरै लड्ने नै हो। जस्तै म अहिलेसम्म पोखरालाई किन टक्कर दिइरहेको छु त, म पोखरा कहिलेकाहीँ भिजिट गर्न गएँ भने पनि उहाँहरूले भन्नुहुन्छ कि ल शुक्लाको बाघ आयो भनेर पनि भन्नुहुन्छ होइन, मलाई बिजनेस हिसाबले मजाक पनि गर्नुहुन्छ है, ठिक लाग्छ।
ए हजुर ए
एक त मार्केट कम्पिटिसन छ, हामी कम्पिटिसन गर्ने हो, कोही कसैसँग कम छैनौँ भनेरै गर्ने हो। र मेन भनेको ग्राहकलाई के हो त चाहिएको, मेन भनेको चाहिँ विश्वसनीयता नै हो है। जस्तै कि सधैँभरि कस्टमरले म सस्तो मात्र खोज्दैनन् के है, राम्रो राम्रो मलाई एकदम गतिलो चिज दिनुहोस् भन्नुहुन्छ होइन, अनि ढाडछल नगर्नुहोस् भन्नुहुन्छ। मैले त्यही सिद्धान्तलाई चाहिँ बोकेर चाहिँ हिँडेको छु होइन। सबैले त्यसै नै गरियो भने सम्भव छ। र नजिक नजिक बस्यो भन्दैमा जस्तै मेरो आडमा हाम्रो सुलभ दाई हुनुहुन्छ, राजेन्द्र दाई है, हामी दुईजना जहाँ गयो नि सँगै भएर हिँडिन्छ होइन।
हजुर
अनि हाम्रो राजेन्द्र पौडेल सर हुनुहुन्छ नोकिया, तिनवटा पसल सँगसँगै छ, तर नि हाम्रो त राम्रै भयो जस्तो मान्छु।
हजुर
अब तपाईँहरूको नजरमा के छ, तर हाम्रो नजरमा हामी ठिक छौँ र हाम्रो राम्रै ठिक छ जस्तो लाग्छ।
हजुर।
नजिक नजिक भएर त्यस्तो फरक चाहिँ पर्दैन, तर नयाँ व्यवसाय गर्नको लागि आइडिया चाहिँ हुनु पर्यो। तर मोबाइल पसलको लागि चाहिँ अझ धेरै आइडिया चाहियो।
एउटा मोबाइलै भनौँ न अब नयाँ किनेर लगिसकेपछि जुनसुकै ग्राहकले पनि राम्रोसँग चलाउने होइन, या मैले लामो समयसम्म यसलाई चलाउन पाए हुन्थ्यो भन्ने होला। एउटा भनौँ न जतन तरिकाले मोबाइल चलाउने तरिका चाहिँ के हो, नबिगारिकन भनौँ न के छ, के आइडिया दिन सक्नुहुन्छ?
त्यो थेचार्न र पानीमा पसाल्नबाट बचाउनु पर्यो मात्र भने मोबाइल राम्रै चल्छ,
ए न त बिग्रँदैन, त्यस्तो हत्तपत्त त्यस्तो हुँदैन।
हतपत बिग्रिँदैन। आजभोलिको मोबाइल त अझ तपाईँको पानी नपस्ने भन्छन् होइन, IP68 भनेको त अब पानी मुनि नै गाड्न मिल्ने भयो भने 65 67सम्म बनाइसक्यो, त्यो भनेको हतपत बेसिनमा डुब्यो भने पनि प्रब्लम चाहिँ नहुने हो।
हजुर
तर मोबाइल फेरि हिटिङ हुँदै जाँदाखेरि त्यो भित्र गमहरू छोड्दै जाँदाखेरि पस्न त पस्छन् अन्तरालमा।
हजुर।
अब मेन भनेको खसाल्नबाट चाहिँ बचाउनु भयो भने पनि तपाईँको मोबाइल लगभग 70% त्यसै नै बाँच्यो। अझ पानीहरूबाट जोगाउनु भयो भने त ल त्यसले चाहिँ राम्रै साथ दिन्छ, सुख दिन्छ।
त्यो अझ बढी हिट हुँदै अहिलेसम्म भनौँ त्यसले होइन पनि जोगाउनुपर्छ, किनभने लगातार लामो समयसम्म चलाइदिँदाखेरिको असर पनि हुन्छ होला।
हो नि, हुन्छ।
त्यसको फ्यानले काम नगर्ने होइन, चिस्यान दिन
कुलिङ
त्यसको पनि असर।
हुन्छ, किनभने अब ऊ तातिरहेको छ होइन, अब तातिँदा अझै उसलाई तानिराख्यो भने त अलिक भएन नि त, केही समय उसलाई रेस्ट दियो भने
हजुर। या ब्याट्री पनि इम्टी नहुँदा अहिलेसम्म चलाइदिने, त्यो पनि ब्याट्रीलाई असर गर्ला होइन, त्यो कुराहरू पनि ख्याल पुऱ्याउनु पर्यो।
हो अनि पऱ्यो।
अलिकति अब यहाँ त सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ होइन, अघि मैले भने मोबाइल तथा इलेक्ट्रोनिक्सको एउटा होइन छाता संस्था पनि छ यहाँहरूको, त्यसको पनि यहाँ सचिव हुनुहुन्छ।
अच्छा
सँगै शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेको होइन वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 को उपाध्यक्ष।
हजुर।
यहाँले जुन शनिबार र सोमबारको बन्दका कुराहरू अहिले पछिल्लो समयमा जब आउँछ होइन त्यसपछि चर्चा हुन्छ, तर अहिलेको यो शनिबार त्यति धेरै चर्चा भएको छैन सामाजिक सञ्जालमा पनि। कसरी निर्णयमा पुग्नुभयो यहाँहरू शनिबारलाई सोमबारमा बन्द गर्नेतर्फ? हुन त यहाँहरूले त्यो होइन सबै व्यवसायको बिचमा पनि पुग्नु भएको थियो।
यस्तो भयो, पहिला घरि सोमबार घरि शनिबार त भइराखेको हो, हामीले दुइटै बार चाख्यौँ।
हजुर
अनि पछिल्लो समय चाहिँ हालसालै अनि शनिबारभन्दा सोमबार ठिक छ भन्ने आवाज पनि धेरै आयो।
हजुर
अनि त्यसले गर्दा हल्का विरोध पनि भयो अनि विवाद पनि भए।
हजुर,
त्यसले गर्दा हामी चाहिँ हुन्छ ठिक छ, यो जनतालाई नै चाहिएको, जनताकै माझमा जाउँ भनेर हामी चाहिँ भोटिङ गर्दै पसल पसलै गयो भोटिङ गर्दै हिँड्यौँ। हामीसँग दर्ता नभएका पसललाई नै हामीले भोटिङमा चाहिँ सामेल गरेका छौँ होइन।
करिब 450को बिचमा पुग्नुभयो, 432-33को हाराहारीमा होइन?
अँ होला। अँ अझ कतिपय चाहिँ उहाँ प्रोपाइटरै पसलमा नभएको कारणले चाहिँ दुई तिनवटा मेरो हातबाट पनि छुटे है।
ए हजुर,
गएँ अनि पसलमा कोही हुनुहुन्छ भनेर सोधियो, अनि नभएको अवस्था हामी निस्क्यौँ। के अरे अब कस्तो फिल भयो भन्दाखेरि यसमा विवाद गरिराख्नु पर्ने आवश्यक छैन जस्तो पनि लाग्छ है। अब जस्तै शनिबारबाट सोमबार गयो, फेरि शनिबारका साथीहरू रिसाउनु भएको अवस्था छ।
ए भनेको त्यो चाहिँ करिब करिब आधा आधी जस्तो यताउति रहेछ शनिबार सोमबार होइन,
खासै धेरैको अन्तराल छैन कि।
3-4%को हाराहारी छ।
अँ अँ अँ
त्यसैको चाहिँ कारणले गर्दाखेरि यहाँ समस्या छ, त्यही नै हो।
अँ
किनभने नतिजा देखियो, उहाँहरूको कुरो आइरहेको छ अहिले होइन।
अँ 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 जे होस्, अँ विरोध आछ अनि उहाँहरू हल्का रुष्ट, पर्सनली रुष्ट पनि हुनुहुन्छ होइन।
शनिबारका साथीहरूले चाहिँ त्यो विरोध गरिरहनु भएको छ, सोमबारको खुसी हुनुहुन्छ, शनिबारको विरोध आएको, यही हो। ए हजुर
म उहाँलाई फेरि यही मार्फत चाहिँ अब के सन्देश दिन चाहन्छु भन्दाखेरि एक त यो बहुमतले गरेको निर्णय हो है। अब हामीले विधिको शासन मान्ने हो भने यसलाई चाहिँ सहर्ष स्वीकार्नुपर्छ। कसैले अहिले नै शनिबार गरिरहेछन् होइन, त्यो नगरिकन बहुमतले जे भन्यो त्यही अनुसार जाँदा नै सबैको चाहिँ भलो हुने हो। अनि अर्को कुरा भनेको छुट्टी भनेको चाहिँ यो फल त हो नि होइन। जस्तै दुःख गरेछ गरेछ, अहिलेको अवस्थामा आइतबार आएपछि आनन्द आउँछ, भोलि छुट्टी छ भनेर होइन, यो फल हो नि त।
हजुर।
अब कसरी युटिलाइज गर्ने भन्ने कुरा 19-20 को मात्रै फरक छ कि। जस्तै शनिबार हुँदाखेरि बालबच्चा लिएर कतै जान पाइन्थ्यो भने सोमबार हुँदा पाइएन, फेरि सोमबार हुँदाखेरि चाहिँ अब सानोतिनो सामानहरू लिन जान पाइयो, अरू बिजनेस भेटघाट गर्न पाइयो। धेरै कुराहरू चाहिँ एउटा मिसिङ भएको कुरा अर्कोमा छ, अर्कोमा मिसिङ भएको कुरा अर्कोमा छ नि त। त्यसले गर्दा विवाद चाहिँ नगर्दै ठिक छ जस्तो लाग्छ।
अब यहाँ हुन त अलिकति नयाँपन दिएर व्यवसायलाई अगाडि बढाउनुपर्छ भन्ने युवा जोस जाँगरको व्यक्ति होइन हुनुहुन्छ। कतिपयलाई चिन्ता छ, अघि पनि कुरा गरियो होइन, दुलेगौँडा बजारको व्यवसाय कता जाने हो के छ भन्ने छँदैछ होइन। यहाँको भनौँ न नगरपालिका, वडा, हाम्रा स्थानीय सरकारले चाहिँ यो बजारलाई थप व्यवस्थित बनाउँदै होइन, ग्राहकलाई आकर्षक बनाउने त्यो उपायको बारेमा कहिलेकाहीँ तपाईँहरू छलफल वडा होइन अध्यक्ष या भनौँ हाम्रा सरकारसँग केही हुन्छ? किनकि हामी यहाँ ग्राहक यो ठाउँलाई अलिकति केन्द्रित नगर्ने हो भने हामी आफै होइन स्थापित नहुन पनि सकिन्छ होइन, हाम्रो बजार घट्न पनि सक्छ। त्यतातर्फ यहाँहरूको चिन्ता चासो कतिको छ?
भयङ्कर छ, मेरो त पर्सनल रूपमा एकदमै छ।
हजुर
जस्तै कि अब त कतिपय बेलामा त दुलेगौँडा कटेको पनि थाहा नपाउने अवस्था छ यो हाइवेले गर्दाखेरि।
हजुर
तर यहीँ किन रोकिने किन अड्किने त नि भनेर चाहिँ आफूले आफूलाई मनन चाहिँ गर्नु आवश्यक छ, किनभने आफूले आफ्नै व्यवसाय जोगाउने हो। अब यसको साथसाथै हामीले जस्तै अब हाट बजारको कन्सेप्ट निकै बहस भएको कुरा, अब हाट बजार पनि गरियो भने अब आडपाडको आफ्नै स्थानीयहरूले पनि राम्रै अवसर पाउनेछन् र आफैमा भर पर्ने कुरा पनि हो। जस्तै अब मेरो पसलभित्र छिर्दाखेरि चाहिँ म मोबाइल पसलभित्र छिरेको छु होइन, यहाँ जेन्युननेस छ भन्ने चाहिँ फिल चाहिँ आफैले नै गराउन सक्नु पर्यो है।
हजुर
जस्तै आजको दिनमा अब हामी सबै भनौँ न, सबै व्यवसायहरू मिलेर मैले त आफ्नो संस्थामा त एकदम भयङ्करै राखेकै कुरा हो। अब हामी पोखरा किन जान्छौँ त, जुन नर्मल ग्राहकहरू हुनुहुन्छ, जस्तै अब 25 अल्ट्रा आजको दिनमा सामसुङको अब 2 लाखको मोबाइल अब दुलेगौँडा पाइएन भने पोखरा जाने हो नि त।
हजुर।
सकेसम्म यहाँको ग्राहकले चाहिँ स्थानीयलाई नै प्रोत्साहन दिन पर्यो। जस्तै हामीसँग 25 अल्ट्रा स्टकमा हुन्छ है, चाहिन्छ भने दुलेगौँडामै कारोबार गर्नु पर्यो है।
ए हुन् हजुर।
अब
त्यो पोखरामा किन्दा र यहाँ किन्दा केही फरक हुन्छ पैसामा?
केही फरक हुँदैन।
किनकि कम्पनी अहिले त समय यस्तो आइसक्यो होइन, ट्याक्क मोबाइलमा थिचेर हेर्दै बित्तिकै त्यसको रेट एमआरपी रेट देखिन्छ, त्यो चिन्ता लिनु पर्दैन ग्राहकले।
मोबाइलमै आउँछ, देखिन्छ, पर्दैन। जहाँ किने नि एउटै हो, नेपालभरि जहाँ किने नि एउटै हो, सिर्फ देश अनुसार चाहिँ ट्याक्सले मात्र फरक पार्ने कुरा भयो। र अझ मार्केटमा चाहिँ धेरै थरी पनि छन्। अब भनौँ न, अब झ्याप्प बोलिहाल्न नहुने कुराहरू पनि छन् होइन।
हजुर
तर जस जहाँ किन्दा नि केही फरक छैन, एउटै हुने भयो।
अब कसले चाहिँ अलिकति जेन्युन तरिकाले अब हामीलाई नि केही पर्सेन्ट मार्जिन आउँछ, अब त्यसको बदला हामीले ग्लास कभरहरू त्यस्तो हालेर चाहिँ दिइन्छ। त्यसले गर्दाखेरि अब यहाँको ग्राहकहरूलाई चाहिँ छुट्टै अब बोल्दा बोल्दा भनिहालौँ है, अब पहिला चाहिँ स्थानीयलाई नै चाहिँ टार्गेट होइन, अलिकति प्रोत्साहन। जस्तै अब म आफैले पनि के कारोबार गर्नु पर्ने पहिला दुलेवाडालाई पनि प्रोत्साहन दिन्छु भने यहाँहरूले पनि अब दुलेवाडालाई पनि प्रोत्साहन दिनुभयो भने अब आइफोनको चाहिँ 17 प्रो म्याक्स पनि छ, लन्च भयो।
ए हजुर,
अब म आफैले नि राम्रै एमाउन्टमा बेचेको छु, अब दाईहरूले पनि बेचिरहनु भएको छ। अहिले चाहिँ पोखरा किन भन्ने जस्तो कन्सेप्ट चाहिँ ग्राहकहरूमा आइसकेछ।
ग्राहकहरू तपाईँका सेवाग्राही भनौँ न, थुप्रैलाई सेवा दिनुभयो होला होइन, मर्मतका नयाँ फोन कहिलेकाहीँ बाटोमा कतै होइन अरू ठाउँमा जाँदाखेरि भेटघाट हुन्छ, चिन्छन् तपाईँले?
हजुर हुन्छ।
तपाईँले चिन्न गाह्रो हुन्छ होला कहिलेकाहीँ होइन?
काँधे काँधे जस्तो फिल हुन्छ, तर प्रायलाई मैले चिन्छु, प्रायलाई चिन्छु। अनि गफगाफ बोलाउने चाहिँ त्यो पनि गर्नुपर्छ, मैले गर्छु, अब सबैले गर्नुपर्छ आफ्नो ग्राहकलाई, भगवान् हुन्।
हजुर, अन्तिममा आइपुगेका छौँ। अब हामीलाई सुनेर बस्नुभएका श्रोता होइन, तपाईँका ग्राहकवर्गलाई केही सन्देश छ?
उहाँहरूलाई ग्राहक रूपी भगवान्हरूलाई चाहिँ मैले भन्ने भनेको एउटै हो, पहिला हामीहरूलाई नै जस्तै मोबाइल चाहिन्छ, मोबाइलसँग सम्बन्धित कामहरू। एक त फेरि म यतिसम्म पनि ठोक्का दिएर भन्न सक्छु कि दुलेवाडामा यति कम्पिटेन्ट टेक्निसियनहरू छन् मोबाइल रिपेयरको लागि। जस्तै हामीसँग मसँग चाहिँ टाढा टाढाबाट नै आउनुहुन्छ कि दमौलीका पसलहरूबाट नि फाटोफुटो आइरहेको छ है। भनेपछि उहाँहरू त दमौली यता जान आवश्यकै छैन। अब पोखरामा चाहिँ जस्तै भनौँ न, मेरो सम्पूर्ण साथीहरू अब 1 लाखभन्दा माथि भाडातिर बसेका मात्रै छन् है।
ए हजुर,
मेन त भाडाले पनि त्यो चाहिँ गर्छ कि है। अब दुलेवाडा भनौँ सस्तो छ भाडा, त्यसले गर्दा दुलेवाडा अन्तभन्दा धेरै नै सस्तो छ। त्यसकारण पनि तपाईँहरू चाहिँ दुलेगौडालाई छोडेर दुलेगौडालाई चाहिँ माया गर्नुहोस्, दुलेगौडा छोडेर जान कहीँ आवश्यक छैन है। सम्पूर्ण सामान पाइन्छ, हामीहरूसँग होलसेलरहरू पनि छौँ। मोबाइलको क्षेत्रमा हामी 25 अल्ट्रा, अब सामसुङको महँगो महँगो फोन भनौँ, अब आइफोनै चाहिए पनि, सेकेन्ड ह्यान्ड फोनहरू चाहिए पनि हामीहरूसँग उपलब्ध छ। जस्तै मेरो पसलमा आउनुभयो, पाइएन भने मेरो साडको साथी भाइको पसलहरूमा पनि मजाले पाइन्छ। त्यस कारण मैले अब हामीहरू आफैले पनि त्यही सुरुवात गरेका छौँ। हामी मोबाइल एसोसिएसन पनि बस्दाखेरि चाहिँ अब कपडा चाहियो, केही इलेक्ट्रोनिक सामान चाहियो भने पहिला हामीले दुलेवाडालाई नै प्रायोरिटी दिइरहेछौँ भने अब तपाईँहरूले नि दुलेवाडालाई नै प्रायोरिटी दिनुहोस्। मेरो चाहिँ भनाइ यही छ।
हस् हुन्छ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो फोन बजारका सञ्चालक सुबिल श्रेष्ठ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।